सम्पूर्ण दर्शकबिनहरूलाई म आज भैरवाको मेडिकल कलेज साइडतिरको केही दृश्यहरू देखाउन गइरहेको छु। मैले तपाईहरुलाई भिडियोहरू जस्ताको तस्तै जस्तो रेकर्ड गरेको छु त्यस्तै नै पोस्ट गरेको छु। नो एडिटिङ भनेर मैले चाहिँ एडिट गरेको छैन। र भिडियोहरू जस्ताको तस्तै भिडियोहरू मैले सेन्ड गर्ने गरेको छु। तपाईहरुलाई जस्तो देखिन्छ त्यस्तो देखाउने गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ थुप्रै होटलहरू खुलेका रहेछन्, होटल व्यवसायीहरू जो चाहिँ लकडाउनले प्रभावित भएर अहिले चाहिँ अलिअलि हाँसोमा मुहार भएको देख्न सकिन्छ। अनि यतापट्टि देख्न सकिन्छ कारहरू वेटिङमा, जो चाहिँ बिरामीहरू अथवा कोही आउन जानको लागि खोजिरहेका हुन्छन् सवारी साधनहरू, उनीहरू त्यो चाहिँ वेटिङमा बसिरहेका छन्। यतापट्टि देख्न सक्नुहुन्छ थुप्रै ढाबाहरू, होटल एन्ड लज, ढाबादेखि लिएर सबै फार्मेसीहरू थुप्रै खुलेको देख्न सकिन्छ। म अहिले यहाँ Universal College of Medical Science भनेर यसको नजिकै आएर तपाईहरुलाई एउटा भिडियो बनाएको छु। यहाँ मैले तपाईहरुलाई देखाउँछु। यो एउटा देखिँदै गरेको यो बोर्ड, यो गेट हो मेडिकल कलेजको। यहाँ देख्न सक्नुहुन्छ Universal College of Medical Science भनेर भनेको छ। यसको तलपट्टि देख्न सक्नुहुन्छ थुप्रै ठेला व्यापारीहरू जो चाहिँ फुटपाथमा हुनुहुन्छ, उहाँहरूले आफ्नो व्यापार गरेर जीविकोपार्जन गरिरहनु भएको छ। यतापट्टि अटो सवारी साधनहरू जसले प्यासेन्जरको वेटिङमा छन्। यतापट्टि थुप्रै फार्मेसीहरू देख्न सक्नुहुन्छ। Noor pharmacy, Devlakshmi medical hall, Bindabasini pharmacy, Kailash general स्टोरहरू, नमस्ते गुल्मेली दाजुभाइ कटेज होटल एन्ड लज। यतापट्टि देख्न सक्नुहुन्छ विनायक फार्मा, आयसा फार्मेसी, यस्तै यस्तै गरी लगायतका पसलहरू खुलेका छन्, जो चाहिँ लकडाउनले एकदमै मारमा परेका व्यवसायीहरू अहिले बिस्तारै बिस्तारै जुर्मुराउन थालेका देख्न सकिन्छ। सबैले खोलेर व्यापार व्यवसाय गरिरहेका छन्। धेरै नै हुस्सु परेको कारणले गर्दाखेरि यहाँ कोही कोही स्थानीयहरू आगो तापेर पनि जाडो कटाउने सोच गरिरहनु भएको छ। देख्न सक्नुहुन्छ माथिपट्टि एकदमै तुवालो लागेको छ। यहाँ पनि एकजना स्थानीयहरूले आगो तापेर जाडो कटाउने कोसिस गरिरहनु भएको रहेछ। यो तराईमा एकदमै शीतलहर बढ्ने एकदमै तीव्र रूपमा चलेको छ। गर्मीमा एकदमै गर्मी हुने, जाडोमा एकदमै जाडो हुने। आज म भैरवा आएर तपाईँहरूलाई यो भैरवाको एउटा भिडियो दृश्य देखाइरहेको छु। यतापट्टि देख्न सक्नुहुन्छ यो केही रेस्टुरेन्टहरू, केही किरानाहरू, अनि आवत जावत गरेका केही सवारीहरूदेखि लिएर फुटपाथमा हिँड्ने मान्छेहरूदेखि सबै देख्न सकिन्छ। भैरवा बजार पनि बिस्तारै खुल्ने कुरो हामीले अनुभूति गर्न सकेका छौँ। यहाँ चाहिँ धेरै नै जाडो शीतलहरको कारणले गर्दाखेरि यहाँ अर्को टोली पनि आगो तापेर बसेको देख्न सकिन्छ।
यतिखेर म भैरहवाको लुम्बिनी रोड अथवा मेडिकल रोड अथवा खजुरिया भन्ने ठाउँमा छु। यहाँका स्थानीयहरू साइकलमा यसरी सवार गरेको पनि देख्न सकिन्छ। यो तराई भएको कारणले गर्दाखेरि यहाँ साइकल सवारीहरू धेरै नै छन्। यहाँभन्दा उता बस्ती बिस्तारै पातलीतिर छ। म यहीँबाट रिटर्न ब्याक भएको छु। म विभिन्न ठाउँहरूमा गएर तपाईँहरूलाई त्यहाँको बारेमा केही जानकारी दिइरहेको छु। हाम्रो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको साथ सहयोगले हामी अगाडि बढ्नेछौँ। यति बेला यो माघको महिनामा तराईमा आउनुभयो भने धेरै नै बाक्लो कपडाहरू लगाएर आउनुपर्ने हुन्छ। यहाँ हुस्सु छ, तुवालो छ, एकदमै शीतलहर बढेको छ। धेरै नै बाक्लो कपडाहरू लगाएर आउनुपर्ने हुन्छ। टोपी, मोजा, पन्जा यस्तो एकदमै भित्रबाट न्यानो कपडाहरू लगाएर आउनुभयो भने तपाईँको स्वास्थ्य एकदमै सुरक्षित हुन्छ। किनभनेदेखि तपाईँलाई धेरै चिसोले सताउन सक्छ। यहाँ देख्न सक्नुहुन्छ स्थानीयहरू साइकलमा मजाले हिँडिरहेका छन्। बाटो हेर्नु यति खाली छ किनकि यहाँ मान्छेहरू चिसोले गर्दा बाहिर निस्किन सकिरहेका छैनन्। सवारीहरूको पनि त्यति साफ देख्न सकिन्न। अति आवश्यक जसलाई आवश्यक परेको छ त्यो मान्छे बाहेक अरू मान्छेहरू बाहिर निस्किनलाई एकदमै कठिन छ। सब मान्छेहरूको मुहारमा टोपी, मास्क, ज्याकेट एकदम बाक्लो देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ universal college of medical science बाहिरपट्टि व्यापारीहरू, ठेला व्यापारीहरू रूपमा देख्न सकिन्छ। हस्पिटलबाट एउटा एम्बुलेन्स बाहिर जाँदैछ, देख्न सक्नुहुन्छ।